धेरै चरण छलफल गरिसकेपछि स्थानीय नापी मालपोत उहाँहरूले यो वर्ष तय गर्नुभएको चिजलाई बराबरी बनाउने, त्यो नबनाउँदाखेरि चाहिँ के भयो भने हामीले चाहिँ महानगरपालिकाको एउटा दर रेट हुने अनि मालपोतको एउटा हुँदाखेरि चाहिँ त्यो दर रेट मिलेन भनेर फेरि फर्काइदिने, अनि फेरि चाहिँ नागरिकहरू धेरै दुःख पाउने भइसकेपछि अहिले स्थानीय प्रशासन सबै बसेर यो मालपोतको र स्थानीय तहको एउटै रेट बनाउने भन्ने कुरा चाहिँ सहमति भयो। त्यो हुँदाखेरि अहिले कुनै कुनै ठाउँमा केही नमिलेको रहेछ भनेदेखि चाहिँ त्यसलाई त्यस्तो लाग्न सक्छ, तर यसले अब दीर्घकालसम्म आजसम्म चाहिँ दुई थरी रेट भएको हुनाले चाहिँ अब यहाँबाट एउटा रेट सिफारिस लिएर गयो, मिलेन भन्छ, मालपोतबाट फेरि पठाएर आयो, यो चाहिँ धेरै दुःख र झन्झट अनि बिचौलियाहरूको त्यसमा धेरै चलखेल हुने यो देखिएको कारणले गर्दा एउटै रेट बनाउने, मालपोतमा जे छ स्थानीय तहको पनि त्यही बनाउने भन्ने हाम्रो एउटा सिद्धान्त त हामीले गरेको निर्णय हो, होइन। राजस्व परामर्श समितिले त्यही सिफारिस गर्यो र कार्यपालिकाले त्यही निर्णय गर्यो। त्यो गर्दा त्यस्तो ठुलो डिफ्रेन्स काहीँ पनि आएको छैन, तर एकाध ठाउँमा गत वर्षको प्रिन्ट मिस्टेकको कारणले गर्दा 4 ठाउँमा भएको रहेछ। त्यो कहाँ रहेछ भन्नुहुन्छ भने वडा नम्बर 1 को पोखरा महानगरपालिका वडा नम्बर 1 मा पर्ने सबै भित्री जग्गाहरू भन्नेमा चाहिँ गत वर्ष चाहिँ अगाडिको एउटा अङ्क छुटेर 55,61,160 हुनुपर्नेमा 5,61,180 भएछ गत वर्ष। गत वर्ष हाम्रो यति थोरै भयो भनेर त कोही आउनु भएन, होइन। र अनि त्यसलाई अहिले त्यही रेसियोमा त्यो जाँदाखेरि चाहिँ अहिले यसको 6.67% वृद्धि हुनुपर्थ्यो, तर त्यसमा चाहिँ मालपोतसँग मिलाउँदा 61 लाख भएछ। अनि 5 लाखबाट चाहिँ 4,45,000बाट 61,000, 61 लाख हुँदा त निकै ठुलो वृद्धि भएको भयो। यो गत वर्षको प्रिन्ट मिस्टेकलाई मिलाउँदाखेरि वडा नम्बर 1 मा भएको एउटा चिज हो। त्यसपछि त्यसरी नै अर्को एउटा चाहिँ रहेछ वडा नम्बर 3मा, वडा नम्बर 3मा पनि एउटा सानो चाहिँ कुलो बाटो र नहर बाटो भन्नेमा चाहिँ त्यसरी नै अगाडिको एउटा अङ्क छुटेको रहेछ। लास्ट इयर कसैले कम्प्लेन गर्नु भएन घटेको, त्यसलाई चाहिँ कम्पेरिजन गर्दा यसमा 73% बढेको देखिन्छ, होइन। त्यसपछि अर्को ठुलो चाहिँ एउटा 700% बढेको छ, त्यही वडा नम्बर 1कै भित्री सबै जग्गाहरू भन्नेमा चाहिँ त्यसरी नै अगाडिको चाहिँ दुइटै अङ्क चाहिँ त्यहाँ नभए हुनाले त्यत्रो ठुलो 761% बढेको देखिन्छ, 3 ठाउँ भयो। अर्को वडा नम्बर 27 को एउटा छ, वडा नम्बर अनि 23 को एउटा छ। त्यो बाहेक भनेको चाहिँ अब 2%, 3%, 1% छ र कतिपय वडाहरूमा कति पनि छैन। जस्तो वडा नम्बर 26मा, होइन, 26को 3वटा ठाउँमा मात्रै थोरै बढाएको छ, होइन, 233% बढाएको छ। अन्य पक्की सडक, राखी मिजुरे सडक, दायाँ बायाँ समथर भाग र जग्गाहरू भन्नेमा पहिला कच्ची थियो, अहिले चाहिँ अब त्यहाँ पक्की सडक बनाएको छ। सडक बनिसकेर स्तरोन्नति भएको ठाउँलाई पनि 5 वर्ष अगाडिको जस्तै स्तर राख्ने भने त जग्गाको मूल्य पनि बढेन, होइन। ती कुराहरू चाहिँ अब त्यहाँको परिस्थिति चेन्ज भएको कुरा। पहिला चाहिँ अब कच्ची बाटो थियो, अहिले चाहिँ पिच बाटो छ भनेपछि त त्यो जग्गाको त परिस्थिति बदलिने भयो। त्यसपछि अर्को चाहिँ वडा नम्बर 23मा छ भदौरे तामाङमा एउटा चाहिँ वडा नम्बर 27को पनि एउटा छ साबिक अर्गौँ, वडा नम्बर 4, 5, 6 मा पर्ने समथर भागको बिर्ता खरानी अर्गौँ बेसी सयला क्षेत्रको पक्की बाटो, यो चाहिँ 33% बढाएको छ। पहिला 3 लाख थियो, 30 लाख थियो, अहिले 40 लाख भएको छ। अर्को चाहिँ वडा नम्बर 23मा चाहिँ एउटा 23मा छ अलिक ठुलो बढेको, साबिक भदौरे तामाङी गाविसतर्फ कच्ची सडकको दायाँ बायाँ भन्ने थियो, अहिले त्यो बाटो पिच भएको छ, त्यसो भएको हुनाले त्यो चाहिँ 2,10,000 थियो, 4,50,000 भएको छ। बढेको चाहिँ यति ठाउँ हो, यो बाहेक अन्यत्र बढेको छैन, होइन। अब हल्ला चाहिँ निकै धेरै भयो। हामीले यसमा चाहिँ भनिसके पछाडि फेरि राजस्व परामर्श समितिको बैठक चाहिँ हिजो बसेर त्यसमा यो छलफल गरेको छ। कार्यपालिकामा फेरि हामीले यो एजेन्डा राखेर हेरौँ के भएको रहेछ त भनेर चाहिँ हामीले राजस्व शाखाको साथीहरूलाई पनि भनेका छौँ। प्रतिवेदन आउँदैछ, अघिल्लो वर्षको र अहिलेको हामी ट्याली गरेर हेर्छौँ, होइन। यहाँहरू लेख्नु भएकोमा कहाँ कहाँ के भएर छ भनेर हामी एउटा लिखित स्टेटमेन्ट जारी गर्छौँ। त्यो भएर कतिपय भ्रम पनि छ, कतिपय मिस्टेक सुधारिएको विषय पनि छ। त्यसो हुँदा हजुरहरूको जुन ध्यान आकर्षण छ यसप्रति चाहिँ अब यहाँलाई धेरै धन्यवाद। यसमा चाहिँ केही गम्भीर त्रुटिहरू भएका रहेछन् भने, होइन, अब मान्छेले काम गर्दा इन्ट्री गर्दा कहिलेकाहीँ चाहिँ अब त्यो पोहोरको जस्तो गल्ती अहिले भएको भन्ने सकिन्न, पोहोर घट्यो अहिले चाहिँ एउटा अङ्क बढेर चाहिँ धेरै पर्सेन्ट बढेको कुनै ठाउँमा त्यस्तो रहेछ भने पनि हामी फेरि एकचोटि हाम्रो राजस्वलाई डिटेल हेर्न भनेर भनेका छौँ, के आउँदो रहेछ, त्यसपछि हामी यहाँहरूलाई जवाब पठाउँछौँ।
व्यवसाय करमा चाहिँ पनि डबल वृद्धि भएको छ भनेर गुनासो गरिरहेको छ।
छैन, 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 छैन।
अनि मेयर साहब।